नेपालमा राज संस्था स्थापना हुने हो भने भुटान पनि त संरक्षित हुन्छ नि त।
हो।
भुटानी राजा भारतमा गएका छन्, केही कुराकानी त पक्कै भयो होला, सरसल्लाह भयो होला। यही बीचमा हाम्रा प्रधानमन्त्रीजी चाइना जानुभयो, बीआरआई सम्झौता गरेर आउनुभयो। भारतले के के हेर्छ? रक्षा हेर्छ, गृह हेर्छ, त्यसपछि गएर रक्षा भयो, गृह भयो, ऊर्जा भयो, पर्यटन भयो। यति चारवटा चिज तपाईँको भारतले हेर्छ। हेर्नुहोस् भुटानको। नेपालको राजा पनि भुटान जानुभएको थियो, जाँदाखेरि कति भव्य स्वागत भयो।
हो।
कहीँ नेपालको पोलिटिक्स अहिले त्यो गोरेटामा हिँड्नको निम्ति यी सब वातावरणहरू त तयार हुँदै छैनन्।
हामीसँग हुनुहुन्छ कङ्ग्रेस बीपीका सहमहामन्त्री जेएन घिमिरे, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुक काठमाडौँ आउनु भएको छ। उहाँको अकस्मात यो अनौपचारिक भ्रमण, 2-4 घन्टा बसेर उहाँ आफ्नै देश भुटान जानुभएको छ। यो भ्रमणलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो विषय गम्भीर पनि छ र तपाईँकोले जुन कुरा राख्नुभयो त्यसलाई दुईटा कोणबाट हेरौँ। एउटा चाहिँ सिम्पली कुनै जमानामा हैन नेपालमा जन्मिएको, नेपालको धरतीमा जन्मिएको, नेपाललाई माया गर्ने अर्को बौद्ध मार्गी यहाँको चाहिँ उता भारतबाट फर्किएर आफ्नो देशमा जाने क्रममा अनौपचारिक रूपमा नेपालमा आएर यसो भिजिट गरौँ, बुद्धलाई दर्शन गरौँ, बुद्ध भूमिको दर्शन गरौँ भन्ने सोचे होलान्। एउटा प्लेनली भन्नुपर्दा, सिम्पल कुरा भन्नुपर्दा। तर अब हामी राजनीति गर्ने मान्छेहरूले यसलाई डिप्लोमेटिक तरिकाबाट अथवा एनालिसिस गरेर हेर्ने, एनालिटिकल तरिकाबाट हेर्ने हो भने अलिकति फरक कोण हुन सक्छ। किनभने तपाईँको नेपालको अहिलेको राजनीतिक परिस्थिति धेरै तरलतामा गएको छ। नेपालको राजनीतिक परिस्थिति कति बेला कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन। किनभने एकातिर नागरिकहरू तपाईँको छटपटाइराखेका छन्, विद्रोहका स्वरहरू आइराखेका छन्, नागरिकमा विद्रोह उत्पन्न भइसकेको छ। मौजुदा पोलिटिकल पार्टीहरूप्रति नागरिकको विश्वास छैन र यिनीहरूले गरेका एक्टिभिटीहरू त्यही लेभलका छन्। यिनीहरूले हिजो नागरिकले चाहिँ कालो झन्डा देखाउँदा अथवा विरोध गर्दा मुर्दाबाद भन्दा पनि चेत पाएका छैनन्। त्यो कारणले गर्दाखेरि तपाईँको केही नयाँ सलबलाहट यहाँ भइराखेको छ, परिवर्तनको निम्ति नयाँ सलबलाहट भइराखेको छ। यही क्रममा हामीले यसरी बुझ्नु पर्यो, भुटानमा तपाईँको भारतले के के हेर्छ? रक्षा हेर्छ, गृह हेर्छ, त्यसपछि गएर रक्षा भयो, गृह भयो, ऊर्जा भयो, पर्यटन भयो। यति चारवटा चिज तपाईँको भारतले हेर्छ। हेर्नुहोस् भुटानको। अनि भुटानी राजा भारतमा गएका छन्, केही कुराकानी त पक्कै भयो होला, सरसल्लाह भयो होला। यही बीचमा हाम्रा प्रधानमन्त्रीजी चाइना जानुभयो, बीआरआई सम्झौता गरेर आउनुभयो। यहाँ विभिन्न कुराहरू खेलहरू भए नै। पहिला अब बीआरआई सम्झौता त्यो लेभल ऋण नलिने भन्दै सम्झौता नगर्ने भन्ने गरी गए, केवल एउटा समझदारी गरेर आउने भन्ने गरी गए, अनि पछि त्यसलाई सम्झौतामा गर्ने भने
गयो। फेरि नाम पनि परिवर्तन भएको छ क्यारे?
नाम यहाँ चाहिँ फ्रेमवर्क भनेर फ्रेम भन्ने शब्द प्रयोग गरिएको छ। भन्दा तपाईँको यहाँनिर बडो चलखेल नि
त्यसमा हात्ती र हात्ती चाप चप्पल उस्तै उस्तै हो नानु भने जस्तै हो।
मजाले, होइन चलखेल हो यो, एकदम चलखेल गरिराखेका हो कि। अब भेटरन साथीहरूले पनि त भन्नुभयो नि, जो पोलिटिक्समा, नेपालको पोलिटिक्समा एकदमै तपाईँको विश्लेषण गर्ने साथीहरूले पनि त भन्नुभयो नि, खेल हो यो, खेल खेलिएको सत्ता जोगाउनको निम्ति खेल खेलिया छ है भन्ने किसिमबाट पनि त साथीहरू आइराख्नु भएको छ। विद्वत वर्ग त त्यसरी पनि त बोलिरहेछ। भन्दाखेरि तपाईँको म पुरानै कुरामा आएँ, ब्याक आएँ।
भुटानी राजा
तपाईँको नेपालको राजा पनि भुटान जानुभएको थियो।
हो दसैँमा
जाँदाखेरि कति भव्य स्वागत भयो, त्यो पारिवारिक भएको थियो नि, पारिवारिक भेटघाट हुँदो आदि इत्यादि भन्ने गरी होइन, तर त्यहाँ भयङ्कर सम्मान थियो।
उहाँलाई राजा जसरी नै सम्मान दिएका थिए।
हो, यो कारणले गर्दाखेरि हेर्नुहोस्, हामी यहाँ जुन गोरेटो खन्न खोजिराखेका छौँ, कहीँ नेपालको पोलिटिक्स अहिले त्यो गोरेटोमा हिँड्नको निम्ति यी सब वातावरणहरू त तयार हुँदै छैनन् भन्ने कुराको एउटा सानो भए पनि आकलन चाहिँ यो भिजिटले पनि गर्न सकिन्छ।
भुटानी राजाले त प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो क्यारे, ज्ञानेन्द्र शाहसँग त भेटघाट गर्नुभएको भनेर आएको छैन कतै,
होइन, डिरेक्टली त्यसरी गर्न किन पर्छ र? यो त कूटनैतिक लेभलको कुरा। अहिले त उहाँ त राजा हो नि, राजा कोसँग धेरै, किनभने हाम्रो नेपालको राजाले अर्थात् राजाले नै भनौँ, ज्ञानेन्द्र राजाले बोलाएर त आएको त होइन नि त, इन्भिटेसन दिएर आएको त होइन नि त।
होइन?
यो त अनौपचारिक भिजिटमा यसो पसौँ भनेर न आएको, बाहिर देखिने आवरण यही हो के। हेर्नुहोस्, यो बाहिर देखिने आवरण हो, भित्री आवरणमा त कुराकानी त जसरी पनि हुन्छ नि आजको दुनियाँमा, संवाद त जसरी पनि हुन्छ।
भनेपछि भुटानले नेपाललाई अझै पनि राजतन्त्रात्मक देशकै रूपमा हेर्छ होइन? यसो बुझ्दाखेरि उसले दिया सम्मान देख्दाखेरि, ज्ञानेन्द्र शाहलाई जुन सम्मान दियो भुटानले त्यो हेर्दाखेरि अहिले पनि भुटानले नेपाललाई राजतन्त्रात्मक देशकै रूपमा लिन्छ जस्तो देखिन्छ होइन?
एउटा नेपालीमा उखान छ नि, जुन रुखको बोक्रा हो त्यो त्यसैमा टाँसिन्छ भनेपछि भुटान के हो? नेपालमा राज संस्था स्थापना हुने हो भने भुटान पनि त संरक्षित हुन्छ नि त,
हो।
हैन? हामीले बारम्बार कुरा गर्दा के भन्छौँ, नेपाल विकास हुने हो भने, नेपाल समृद्ध हुने हो भने भारत पनि समृद्ध हुन सक्छ, चाइना पनि समृद्ध हुन सक्छ। सानो राष्ट्रबाट राष्ट्र समृद्ध भयो भने यत्र ठुला ठुला राष्ट्रहरू पनि समृद्ध हुन सक्छन् भने तपाईँको भुटान पनि संरक्षित हुन सक्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ राज संस्थाको बारेमा नसोच्नु त कुरै भएन। र अर्को यहाँनिर डिप्लोमेटिक रूपमा तपाईँलाई भन्नुपर्दा अर्को के छ भने भारतीयहरूको कुरा पनि त यसरी बुझिन्छ नि त, अब बुझिन्छ नि। किन भन्दाखेरि हेर्नुहोस्, अति भयो के तपाईँको, अति भयो। यहाँ यी पात्रहरूले गरेको एक्टिभिटी अति भयो के, कतै पनि नपच्ने भयो। हामी अस्ति कुरा गर्दा पनि भन्यो, डिप्लोमेटिक रूपमा फ्रम बोथ कन्ट्रिज होइन, दुवै कन्ट्रीहरूमा डिप्लोमेटिक रूपमै फेल भइसकेका छन्। हेर्नुहोस्, कसैले पत्याउँदैन के, लाजमर्दो छ यिनीहरूको अवस्था। त्यो कारणले गर्दा तपाईँको यिनीहरू होइन, अब नेपालमा चाहिँ नयाँ सोच ल्याउनु पर्छ है, नेपालमा नयाँ निर्माणको लागि नयाँ सोच ल्याउनु पर्छ भन्ने कुरामा त अरू राष्ट्रहरू पनि त अरू राष्ट्रहरूले पनि त त्यो सोच बनाएका हुन सक्छन् भनेर त अब हामीले आकलन गर्न सक्छौँ नि त। किनभने समयले त्यो चिजलाई आवश्यकता बनाइदियो के, समयले त्यो चिजलाई आवश्यकता बनाइदियो। हेर्नुहोस्, कतिसम्म तल्लो स्तरमा गिर्छन् भने हामी हरेक कुरामा फड्को मार्ने होइन र, अग्रगमन यात्रा भनेर भन्छ नि यिनीहरू आफै, अग्रगमनको यात्रा गर्ने होइन र, के गर्दैछन्?
हो।
देशमा मौजुदा थायी कर्मचारीहरूलाई तलब खुवाउन पैसो नभएर अदालतमा चाहिँ भ्याकेट गर्छन् होइन, निवेदन हाल्छन्। यहाँनिर चाहिँ दूरसञ्चारका कर्मचारीहरू जो करारमा नियुक्ति भएका कर्मचारीहरूलाई पेन्सन दिन्छन्। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै विश्वमा करारवाला व्यक्तिलाई पेन्सन दिने कहीँ पनि छैन। देशको ढुकुटी कसरी रित्याउने हो भन्ने कुरा यिनीहरू बारम्बार त्यही बाहेक यिनीहरूकोमा अर्को सोच छैन। त्यो विष्णु पौडेल अर्थमन्त्रीले के गरे हेर्नुहोस् त, राष्ट्र ब्याङ्कको उसको के भन्छ, राष्ट्र ब्याङ्क भनेछु मैले, अर्थ मन्त्रालयको एउटा त्यो कर्मचारी जसले यो कुराहरू हेर्छन्, नभएको बेला पारेर यिनले के गरे, उनलाई करारवालाहरूलाई पनि पेन्सन दिने भनेर चाहिँ तपाईँको निर्णय गरे। हेर्नुहोस् त कति तल्लो स्तरमा जान्छन् यिनीहरू। यो एउटा सानो इक्जाम्पल हो, सानो इक्जाम्पल हो। यस्ता धेरै इक्जाम्पलहरू छन्, हेर्नुहोस् हैन, थुप्रै इक्जाम्पलहरू छन्। त्यो कारणले गर्दाखेरि अहिले विश्व परिवेशले पनि लगानी गर्न दियो, नेपालमा लगानी गर्न दियो उनीहरू, विश्व परिवेशले हैन, विश्वले नेपालमा लगानी गर्न दियो, कति खान्छन् र कति लगानी बचत हुन्छ र त्यसले डेभलपमेन्ट वर्कमा, इन्फ्रास्ट्रक्चरमा प्रयोग हुन्छ, कति पर्सेन्ट विकासमा जान्छ। हेर्नुहोस् त, हामी त ऋणकै हिसाबले जाँदा 26 खरब ऋणमा छौँ होइन, भने कति खर्च यिनीहरूले गर्छन्, सबै जाने हो नि। अब एउटा कुरा नेपाली समाजभित्र एउटा कुरा त अहिले अझै बहसमा आइराखेको छ नि, यो बेला बेला सुन समात्ने आदि इत्यादि भन्छन् नि यिनीहरूले, त्यो समातिएको सुन जान्छ कहाँ?
सरकारको ढुकुटीमा
खै हामीले देखेका छैनौँ।
जान्छ भन्छन्,
भन्छन् मात्रै त भयो, गएको त देखिएन। एक क्विन्टल समात्दाखेरि
60 केजी
60 केजी हुन्छ हैन।
साँच्चै त्यो जान्छ चाहिँ कहाँ जेएनजी?
हो, यही कुरा त मैले पनि प्रश्न राखेँ, हामी छलफलको विषय हो, जान्छ कहाँ? यिनका भुँडीमा बाँडी बाँडी खाएका छन्।